आइपीओ सम्बन्धी अपडेट दिने क्रममा चाहिँ बन्दीपुर केबल कार and tourism लिमिटेडले आइपीओ खोलाउन लागिरहेको छ। यो आइपीओ कस्तो रहेको छ, हामीले कति कितासम्म चाहिँ आवेदन दिन सकिनेछ, कम्पनी कस्तो रहेको छ, यी सम्पूर्ण विषयमा आजको यो भिडियोमा हामी चर्चा गर्नेछौँ। यो भिडियोलाई लाइक गरिदिनु होला। बन्दीपुर केबल कार and tourism लिमिटेडले 2082 भदौ 11बाट चाहिँ सर्वसाधारणका लागि चाहिँ आइपीओ खोलाउन लागिरहेको छ। कम्पनीले प्रति युनिट 100को मूल्यमा चाहिँ 43,41,080 एकाइ चाहिँ निष्कासन गर्दैछ र हामीले आइपीओ भन्ने क्रममा चाहिँ 2082 भदौ 15 गतेसम्म चाहिँ हामीले चाहिँ आइपीओ भर्न सकिनेछ। तर त्यतिन्जेलसम्म चाहिँ निष्कासन पूर्ण रूपमा सदस्यता नलिएको खण्डमा चाहिँ अन्तिम मिति चाहिँ 2082 भदौ हामीले 25 गतेसम्म चाहिँ भर्न सकिनेछ अथवा त्यो समयसम्म चाहिँ बढाइनेछ। आइपीओ निष्कासनको लागि नेपाल एसबीआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडलाई निष्कासन प्रबन्धक नियुक्त गरिएको छ र हामीले आइपीओ भन्ने क्रममा चाहिँ हामीले न्यूनतम 10 कितासम्म हामीले भर्न सकिनेछ भने अधिकतम चाहिँ 20,000 एकाइसम्म चाहिँ हामीले आइपीओ भर्न सकिनेछ। केयर रेटिङ नेपाल लिमिटेडले बन्दीपुर केबल कार and tourism लिमिटेडको लागि केयर एनपी डबल बी को जारीकर्ता रेटिङलाई पुनः पुष्टि गरेको छ, जसले नेपालभित्र वित्तीय दायित्वहरूको समयमै सेवा डिफल्टको मध्यम जोखिमलाई संकेत गर्दछ। थप रूपमा सीआरएनएनले बीसीटीएलको दीर्घकालीन बैंक सुविधाहरूलाई तोकिएको केयर एनपी डबल बी रेटिङलाई पुनः पुष्टि गरेको छ। बन्दीपुर केबल कार एक निजी लिमिटेड कम्पनी हो जुन 2013 जनवरी 6 मा स्थापना भएको थियो। यो नेपालको तनहुँ जिल्लाको बन्दीपुरमा केबल कार र होटल परियोजनाको साथ आउँदैछ। यस परियोजनामा दुई प्रकारका सेवाहरू प्रदान गरिनेछ, अर्थात् पहिलो आधार स्टेशनबाट पहाडी स्टेशनसम्म यातायात र केबल कार मार्फत, यसको विपरीत र दोस्रो होटल मार्फत आवास र आतिथ्य सेवाहरू। यस परियोजनालाई राष्ट्रिय योजना आयोगद्वारा राष्ट्रिय प्राथमिकता परियोजनाको रूपमा सूचीबद्ध गरिएको छ। बन्दीपुर केबल एन्ड कार टुरिज्म लिमिटेडले आइपीओ खोलाउन लागिरहेको छ। तपाईँले पनि आइपीओ भर्न सक्नुहुनेछ। सो आइपीओ सम्बन्धी आजको अपडेट यति नै। Okay, bye bye.